Hello, welcome to my YouTube blogs. आज चाहिँ हामी बुलबुले तालमा आएका छौँ घुम्नलाई।
बुलबुले ताल आएका छौँ घुम्नलाई।
मेरो साथी र साथी मन्चर बोक्नेवाला साथी र म यस्तो दामी बनाएको छ।
म त्यही उही तपाईँको पुरानो पल्चर बोक्नेवाला।
यो चाहिँ म आएको चाहिँ 5 वर्षपछि आएको, यहाँ चाहिँ आउन पाएको थिएन। मस्त जग्गा छ, दामी बनाएर रहेछ, बोट बिरुवा लगाएर यस्तो दामी बनाएको छ। हावा पनि कस्तो मस्त चलिरहेछ क्या बुलबुले उद्यानमा,
जेठको मौसममा गर्मीमा आज हल्का शीतल भइरहेछ,
हल्का शीतल भइरहेछ। चट्ट हामी चाहिँ खासमा चाहिँ पिपल पानी हाल्न आएको हाम्रो बजैको।
अनि मलाई लगाइरहेछ।
एकदम मस्त छ, दामी छ। पिपल पानी हाल्ने अवसरमा हामीले थोरै म चाहिँ भिडियो बनाउन गइरहेको छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला। सबैले माया गरिदिनु भएको छ, यसै गरी माया गरिदिनु होला।
बाँकी भिडियो एकछिन अर्को नेक्स्ट पेजमा। ल हेर्नुहोस् कति रमाइलो छ।
र हेर्नु सक्नुहुन्छ हाम्रो कुमार सर पनि आउनुभयो। कुमार सर अहिलेसम्म, कुमार सर त अहिलेसम्म त्यस्तै हुनुहुन्छ क्या यार।
तर उहाँले पहिला पहिला बहुत गरिसक्नु भएको, अहिले सुध्रिनु भएको।
सबै सर उहाँहरू को को हुनुहुन्छ आउनु भएको छ। बाँकी चाहिँ अगाडि गएर देखाउँछौँ है त। ल हराभरा यो हाम्रो बुलबुले सुर्खेतको एक मुटुमा अवस्थित यति राम्रो छ।
हाम्रो आहा कति फुल हेर्नुहोस् गाइजहरू, फुल कति फुलेको छ,
यो फुलहरू चट्ट बिरुवाहरू लगाएको छ, हराभरा छ, चट्ट यस्तो दामी बनाएको छ।
बगैँचा जस्तो छ, हरियाली।
यस्तो सुर्खेतको मुटु हो यो एउटा, यो अनि त्यसपछि अर्को काँक्रे बिहार, दुईवटा चाहिँ मुटु, सुर्खेतका मुटुहरू भनेर चिनिन्छन्।
हाम्रो मन्दिर पनि छ, हेर्नु देख्न सक्नुहुन्छ साइडतिर।
सुर्खेत वीरेन्द्रनगरका मुटुहरू।
अनि एउटा घन्टाघर त्यति बजे हामीले हजुरलाई भनेको छैन।
घन्टाघर देउती बजे। तर यो अब यस्तो हावापानी चट्ट हावा पनि लगाइरहेको छ, शीतल भइरहेछ। ऊ त्यहाँ चाहिँ मन्दिर छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। विदेशबाट कोही विदेशभन्दा बाहिर, हामी नेपालभन्दा बाहिरबाट कसैले हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।
शिवजीको मन्दिर
किनभने चाहिँ आफ्नो ठाउँ मैले देखाइदिएको छु। मलाई पनि हेर्न मन लाग्थ्यो, परदेशमा बस्दाखेरि बाहिर बस्दाखेरि हेर्न चाहिँ बहुत मन लाग्थ्यो, कसैले हालिदिएको भए भन्ने जस्तो लाग्थ्यो। तर मैले आज म आफै आएँ, आफै हालिदिएको छु। कसैलाई मन परेमा हेर्न अनि कमेन्ट गर्न नभुल्नु होला। मेरो साथी के छ
त्यही हो। अब पहिलाभन्दा अलिकति परिवर्तन भएको छ, राम्रो छ, पहिलाभन्दा सुधार भएको छ, राम्रो सुधार भइरहेछ हाम्रो ठाउँमा।
सर? नमस्ते।
सबमा सुधार भएको छ, पहिला राम्रो थिएन, अहिले चाहिँ
यो पहिला यहाँ थियो गेट, अहिले चाहिँ माथि रहेछ गेट। यहाँबाट जाने अब गेटबाट चट्ट पार्किङ चाहिँ यहाँ रहेछ, पार्किङ छ, यहाँबाट अब भित्र गइन्छ ट्याक्क। आउँदा आउँदै पहिलोचोटि पहिलो स्थानमा शिवजीको मूर्ति छ, त्यो मन्दिर छ। ल यस्तो दामी बनाएको छ। फोटो स्टुडियो पनि रहेछ यहाँ। ल चट्ट गार्डन सार्डन सजाएर पिच गरेर होइन।
एकदम घुम्नलाई राम्रो ठाउँ छ।
हो ल हेर्नुहोस् यहाँ पुरा गेट त यो रुखैले बनाइदिएछ है, गेट जस्तो। यो यहाँ हेर्न सक्नुहुन्छ गेट जस्तो बनाएको छ।
हेर्दा कति सुन्दर।
अरू फुपू आउनुभयो, अरू दाइहरू आउनुभयो,
ए हुन्छ हुन्छ।
मस्त मस्त छ यहाँ। यो रुखले नै यो गेट जस्तो च्याक्क यताबाट एउटा यताबाट यसरी शीतल रहेछ यहाँ चाहिँ, मस्त छ।
गर्मीमा पनि जो शीतल बनाउने प्रयास गरिरहेको छ यहाँको रुखले। त्यही छ हाम्रो
ल अब बाँकी अरू देखाउँछु अगाडि।
सुर्खेतको
यहाँ रहेछ पिपल पानी हाल्ने बुलबुले भित्रको हाम्रो बजैको हो, उहाँ हुनुहुन्छ बजैको पिपल पानी हाल्ने।
बजेको।
यहाँ चाहिँ त्यहाँ चाहिँ बोट सोट छ रहेछ। यहाँ बजैको पिपल पानी हाल्ने कार्यक्रम यहाँ रहेछ। यस्तो दामी बनाएको छ।
टाइम बज्यो, के गर्नु, खै पात कति बजी माथि।
हाँसहरू, हाँस पालेको कन्स्ट्रक्सन
गाइजहरू हामी बच्चा आउने बेला यस्तै हाँस थिए, अहिले पनि छन्। हुन त त्यति बेला ती मरिसक्यो होलान्, उनका बच्चाहरू पनि अझै आफ्नो बाउ आमाको भिडियो धानिरहेका छन्।
छन्। यहाँ कन्स्ट्रक्सन चलिरहेको रहेछ। यहाँको धाराहरू चाहिँ निकालेर चट्ट राखेर रहेछ, बनाउँदो रहेछ त्यहाँ लभको बनाएको छ। यहाँ चाहिँ अब झऱ्यौँ हामी तल।
एरिया
यो चाहिँ बरपिपल यस्तै थियो पहिला पनि, अहिले पनि यस्तै छ। अहिले चाहिँ टाइल मार्बल सार्बल लगाएर राम्रो गराएको रहेछ।
अहिले बुलबुल आएर हेर्छ रहेछ। ए ताल त पुरै घटेको त,
यो ताल चाहिँ अहिले नयाँ बनाउनु लागेको रहेछ। ल हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ नयाँ पूर्वाधारको साथ नयाँ यो चाहिँ बन्दैछ।
पानी सुकाएर
यहाँ पहिला माछा साछा चट्ट
ऊ पर बुलबुली अझै पनि गरिरहेको छ, मूल उठिरहेको छ ठाउँ ठाउँ हेर्न सक्नुहुन्छ।
पानी चाहिँ आइरहेको रहेछ।
त्यसो बुलबुली भने होइन।
यो मूल सुक्न असम्भव छ, तैपनि मान्छेले कोसिस गरेका छन्
यो नयाँ बन्ने होला, सबैतिर फोडफाड छ, फोडफाड गर्दैछ, नयाँ बनाउने ऊ गरेर आउनु। पानी बुलबुल बुलबुल गरिरहेछ यहाँबाट। यस्तो यहाँ चाहिँ यो चाहिँ बनाउनु लागेको रहेछ। यसलाई चाहिँ यहाँ कन्स्ट्रक्सन चलिरहेछ। यो चाहिँ पोखरी ताल साल के के बनाउने।
पोखरी ताल बनाउने।
अहिले चाहिँ त्यति राम्रो छैन, अहिले चाहिँ बन्दैछ हैन।
त्यो अलि राम्रो भएको छ क्या
यहाँ पनि यस्तो ट्याक्क बनाएछ पानी चाहिँ।
गाइजहरू। हेर्नु सक्नुहुन्छ, पहिला हामी खेल्ने हाँडी हेर्नुहोस्, हेर्नुहोस् गाइजहरू, हजुर हेर्नुहोस् कस्तो छ।
हामी यहाँ चाहिँ पौडी सौडी खेल्थ्यौँ,
अहिले लगभग 4 5 5 5 7 8 फिट गहिरो होला यो गहिरो यसको।
पौडी सौडी खेल्ने ठाउँ यो
किन चाहिँ पुरा हाँडी निकाल्दाखेरि गहिरोमा गएको थियो नि त।
पुरा। यहाँ टिकट काउन्टर त्यहाँ रहेछ। बोट चाहिँ कता गयो?
ऊ
बोट आउँदैछ होला। नेपालको झन्डा, नेपालको सान चट्टै।
उता जाउँ आइज, वरिपरि घुम्ने हो।
हामी चाहिँ बोट खेल्न यहाँ चाहिँ डर लाग्यो, नखेलौँ।
चट्ट पऱ्यो कि सर्लक्क पऱ्यो कि माछा छ कि छैन थाहा छैन गाइजहरू, तर चाहिँ पहिला माछा पाइन्थ्यो, हाँडी नै थियो। हाँडी साडी निकालेर चाहिँ अहिले हेर्नु हेर्नु कस्तो भयो अहिले, हेर्नु सोचेकै थिएनौँ यो।
ल यहाँ चट्ट पुरा यो पुरा बाउन्ड्री गरेर दिवार लगाएर चट्टै बोटिङ अहिले चल्छ। अब एकछिनमा बोटिङ चल्छ।
राम्रो काम गरेको छ।
बोटिङ अरे
बाटो गएर यिनीहरू पुरा रकेटमा चढाए जस्तो लाग्यो होला यिनीहरूलाई, कहिले न कहिले चिच्याखान। त्यो के हो क्या त्यो सोचो जस्तो लाग्छ। पड्के गरेर अलि डेन्जर खेल जस्तो लाग्छ केटाहरूलाई। अलि यहाँदेखि घुमाउनु पर्छ नि, यहाँ ठोकिन्छ नि डबल
स्पिडमा छ नि बोट।
कति मजा आयो त्यो ड्राइभरलाई,
आए ल नेपाल सिप,
रकेट चढाए जस्तो भयो होला।
उसमा चाहिँ नेपाल सिप लेखेको रहेछ क्या। ल छाल हेर त, पुरा समुद्रमा नि यसरी आउने यार छाले।
त्यही त हामीहरूको थाल कहाँ पुग्यो
ए चट्टै
उहाँ आन्टी बिना सिट हिँड्नु भएको छ, कतै उहाँ ड्राइभर गरी गरी बाटो
नेपाल सिप। हेर्नुहोस् यसमा चाहिँ हामी पुरा पौडी खेल्थ्यौँ होइन, पौडी खेल्ने ठाउँ हो हाँडी।
अनि हामी यो मार्ने हाँडी थियो पहिला, अझै हेर्नुहोस् यसलाई एकदम सुधार गरेर अहिले पैसाको लागि पर्यटन व्यवसाय जस्तो पनि भएको छ, एकदम राम्रो सुधार भएको छ, खुसी लाग्यो।
यहाँ एकदम माछा साछा मार्ने राम्रो लाग्यो नि होइन।
एकदम देश विकास भयो त। पहिला फालिएको थियो भने चाहिँ अहिले यबाट पैसा दिन कमाएर देश विकासलाई केही खर्च गरिरहेका छन्।
कयौँ मान्छे यस्ता पनि थिए जो बोटै चढाएको थिएनन्, हो कि नै?
धेरै बेरोजगार थिए, उनलाई बाहिर जाने सपना पनि नेपालमै छ।
सुर्खेतका
एकदम सुर्खेतले एकदम एकदम राम्रो गरेको छ अहिलेको यो
सरकारले जे गरेछ ठिक गरेछ,
छ। अझ राम्रो होला अझ नराम्रो होला, तर राम्रो चाहिँ देख्न सक्नुहुन्छ।
नराम्रो होला, राम्रोलाई राम्रो भन्नुपर्छ। यो चाहिँ यसरी चट्ट लगाएर वरिपरि कम्पाउन्ड राखेर चट्ट।
कम्पाउन्ड राखेको छ
ल अहिले चाहिँ दुईवटा बोट चलिरहेको नि, एउटा अगाडि छ एउटा पछाडि छ। ल हेर्नु सक्नुहुन्छ दुईवटा बोट धडाधड, जति मान्छे प्याक भयो त्यति दुईवटा बोट चल्ने रहेछ। ओ my God, र यस्तो खतरा चलाउँदो रहेछ यार ड्राइभरले चाहिँ। यहाँबाट यो रुखको हाँगाबाट हाम फाल्ने को को हुनुहुन्छ कमेन्ट गर्नु है। पहिला जब सानो थियो यो ऊ थियो हिलो थियो, त्यतिखेर यो यति बनेको थिएन, त्यतिखेर यहाँ आएर पौडी खेल्ने को को हुनुहुन्छ सानोमा हाँडी हुने बेला यहाँबाट ऊ यिनी रुखको
जब हाँडी हुने बेलामा हामीहरू त छौँ, अब बाँकी तपाईँहरू को को हुनुहुन्छ कमेन्ट गर्नु होला।
ल कमेन्ट गर्नुहोस् है। जोसँग गएको छ, जहाँसम्म पुगेको छ यो भिडियो, कहाँबाट हेर्नु भएको छ भनिदिनु होला, कमेन्ट गरिदिनु होला।
सानो बुलबुले खेलेको गएको छ ठाउँमा।
यहाँ चाहिँ यति बनिसकेको बनाएको छैन, अब यस्तो त यहाँ यत्तिकै थियो पहिला। यहाँ यिनी रुखका हाँगाबाट हाम फाल्नेहरू चट्ट कमेन्ट गरिदिउँ है त, कहाँसम्म को कोसम्म।
त्यसो यहाँ
यहाँ छ पुरानो डुङ्गा, पुरानो माझीले चलाउने डुङ्गा चाहिँ यहाँ छ। नयाँ सिप यहाँ छ, फास्टिङ बोट भन्छ यसलाई।
ल चाहिँ धेरै पछि आइयो दुईजना साथी भुलेमा पहिला सुवाड भागेर आइन्छ।
यो बोट फास्टिङ बोट फिस्टल नेपाल सिप झन्डा छ, चट्टै नेपालको झन्डा।
1 2 3 4 5
दुईटा सिप छ, 2 4 6 8 10 जनाको सिट रहेछ यसमा।
9 10 11 11 11 बिचमा
बिचमा एउटा 11 जनाको रहेछ, 15। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, 4 14 15 दुईटा सिट पर्यटकको लागि दामी छ। तर एउटा कुरा चाहिँ झन्डा चाहिँ चेन्ज गर्नुपर्छ तपाईँहरूले। झन्डा चाहिँ च्यातिसकेको छ हाम्रो नेपालको झन्डा, यसलाई चाहिँ चेन्ज गरिदिनु ल। कसैले पनि हेर्नु भएको छ भने चाहिँ यो झन्डा चाहिँ चेन्ज गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ च्यातिएको छ। यस्तो शीतल छ, शीतलमा चट्टै मान्छेहरू आछन् सबै घुम्नको लागि मस्त छ जग्गा। यहाँ क्यामेरा स्यामेरा मेनहरू पनि बसिरहन्, एउटा क्यामेराले चट्ट जागिर पनि पाइरहन् केटाहरू होइन। मस्त छ ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ, आरामको शीतल प्रदान गरिरहेछ। बाँकी चाहिँ पहिलाको जस्तै छ। पब्लिक शौचालय उहाँ छ, यहाँ रहेछ। बाँकी चाहिँ पुरानै जस्तो छ, चेन्ज चाहिँ भएको छैन। अनि यहाँ चाहिँ चिप्लेटी यो के के हो यो छ, पहिलाको जस्तो थियो त्यस्तै छ। बाँकी अरू सब उस्तै हो, मात्रै बोटिङ चेन्ज भएको छ। और नयाँ कन्स्ट्रक्सन बनेर नयाँ स्टाइलले चाहिँ माथिको बुलबुल ताल बनाउँदैछ।
यहाँ सक्छ, यहाँ फोटो खिच्ने व्यवस्था पनि छन्।
यो चाहिँ हेर्न सक्नुहुन्छ। फाइनली पुरा घुमेर भ्याइयो, दुई चारवटा फोटो पनि लियो हामीले।
पसिनाले कालो धसो भइयो, त्यही पनि ठिकै छ।
पसिना पनि आइरहेछ। अब यस्तै त हो, बाहिर आउँदाखेरि एसीमा बसिन्छ, यस्तो ड्युटी गर्दाखेरि गोरो भइन्छ, घरमा आयो भने यस्तो घाम पानीमा चट्ट घाम साम हुन्छ, त्यो भएर चाहिँ कालो भइन्छ। अरू त्यस्तै हो। कस्तो लाग्यो तपाईँलाई?
जति गोरो भए पनि नेपालमा आएपछि कालो भइन्छ भन्ने कुरा बुझ्नु पर्यो।
कालो भइन्छ भन्ने कुरा बुझ्नु पर्यो, चाहे जति।